सन् 2026 को अप्रिल 8 को सबेरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग 2 हप्ते युद्धविरामको घोषणा गरे।
Extreme Energy Drink.
तर युद्धविराम लागू भएको केही घण्टा नबित्दै इजरायलले लेबनानको राजधानी बेरुत र अन्य क्षेत्रमा भीषण हमला गर्यो। इजरायलले मात्र 10 मिनेटभित्र 100 भन्दा बढी स्थानमा आक्रमण गर्दा सयौं मानिस हताहत भए।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
अमेरिका र इजरायलले यो युद्धविराम इरानसँग मात्र भएको र लेबनानमा रहेको हिजबुल्लाह समूह यसमा समावेश नभएको दावी गरेका छन्। तर इरानले भने आफूले अघि सारेको 10 बुँदे शान्ति प्रस्तावमा लेबनान लगायत सबै क्षेत्रको युद्ध अन्त्य हुनुपर्ने शर्त राखेको थियो। लेबनानमाथि इजरायलको निरन्तर र निर्मम हमलापछि इरान रुष्ट बनेको छ। इरानले यदि लेबनानमाथिको आक्रमण नरोकिए युद्धविराम भङ्ग गर्ने र यसको पछुताउनु पर्ने खालको कडा जवाब दिने चेतावनी दिएको छ। इरानको शक्तिशाली रिभोल्युसनरी गार्ड्सले त हिजबुल्लाहमाथिको आक्रमणलाई इरानमाथिकै आक्रमण भनेको छ। यस तनावको केन्द्रमा रहेको अर्को सबैभन्दा ठूलो विषय हो स्ट्रेट अफ होर्मुज। यो जलमार्ग विश्वको करिब 20% तेल ओसार पसार हुने अति महत्त्वपूर्ण बाटो हो। ट्रम्पले युद्धविरामको मुख्य शर्त नै यो जलमार्गलाई पूर्ण रूपमा तत्काल र सुरक्षित तरिकाले खुला गर्नुपर्ने हो भनेका छन्। तर इरानले यहाँबाट पार हुने जहाजहरूसँग कर वा टोल असुल्ने र आफ्नै सैन्य समन्वयमा मात्र जहाज जान दिने रणनीति बनाएको छ। समाचारहरूका अनुसार इरानले प्रति जहाज 20 लाख डलर वा प्रति ब्यारेल 1 डलरसम्म कर क्रिप्टो करेन्सी मार्फत असुल्ने योजना बनाएको छ। लेबनानमा आक्रमण भएपछि त इरानले तेल बोकेका जहाजहरूलाई रोकेर यो जलमार्गलाई फेरि बन्द गरेको जस्तो अवस्था सिर्जना गरिदिएको छ। यस अवस्थाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई थप आक्रोशित बनाएको छ। ट्रम्पले इरानलाई कडा चेतावनी दिँदै स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा नखोलेसम्म र इरानले परमाणु हतियार नबनाउने सुनिश्चित नभएसम्म आफ्ना सेना, युद्धपोत र लडाकु विमानहरू पश्चिम एसियामै यथास्थानमा रहने स्पष्ट पारेका छन्। उनले आफ्ना सेनाहरू अहिले विश्राम गरिरहेको र हतियार लोड गरिरहेको बताउँदै इरानले सम्झौता पालना नगरे इतिहासकै सबैभन्दा भयानक आक्रमण सुरु हुने चेतावनी दिएका छन्। स्मरण रहोस्, युद्धविराम सुरु हुनु अघि उनले इरानको सम्पूर्ण सभ्यता नै नष्ट गरिदिने धम्की दिएका थिए। यसले के सङ्केत गर्छ त? यसले मुख्य रूपमा दुई पक्ष बीचको गहिरो अविश्वास र रणनीतिक दाउपेचलाई सङ्केत गर्छ। यो युद्धविराम शान्तिको चाहना भन्दा पनि दुवै पक्षलाई तत्काल चाहिएको विश्राम मात्र हो कि भन्ने आशंका बढेको छ। अमेरिकाले इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट गर्न चाहन्छ भने इरान अमेरिकी सेना पश्चिम एसियाबाट बाहिरिएको हेर्न चाहन्छ। यी दुवै मागहरू एक अर्कासँग पूर्ण रूपमा बाजिएका छन्। ट्रम्पको धम्की र सेना यथास्थानमा राख्ने रणनीतिले अमेरिका इरानलाई अधिकतम दबाब दिएर गलाउन चाहन्छ भन्ने प्रश्न हुन्छ। अर्कोतर्फ इरानका सर्वोच्च नेता अली खामेनीको मृत्युपछि त्यहाँको सत्ता कट्टरपन्थी सैन्य कमान्डरहरूको हातमा पुगेको छ। इरान पनि स्ट्रेट अफ हर्मुजलाई आफ्नो नियन्त्रणमा राखेर विश्व अर्थतन्त्रलाई नै बन्धक बनाउन सक्ने आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। यो 2 हप्ते युद्धविरामले युद्ध अन्त्यभन्दा पनि दुवै पक्षलाई आआफ्नो रणनीति तय गर्न र हतियार तयारी अवस्थामा राख्न समय दिएको मात्रै हो कि भन्ने पनि देखिन्छ। त्यसो भए अब के होला त? यही शुक्रबार पाकिस्तानको राजधानी इस्लामाबादमा अमेरिका र इरान बीच प्रत्यक्ष वार्ता हुने भनिएको छ। पाकिस्तानले मध्यस्थकर्ताको भूमिका त खेलिरहेको छ, तर दुवै पक्षलाई बनाउन सक्ने क्षमता उसमा छ कि छैन भन्नेमा धेरैलाई शङ्का छ। यस वार्तामा अमेरिकाले 15 बुँदे र इरानले 10 बुँदे आआफ्ना शर्तहरू अगाडि सारेका छन्। तर यी शर्तहरूबीच आकाश पातालको फरक छ। यदि यो वार्ता सफल भयो भने विश्वले ठूलो अर्थतन्त्र र मानवीय सङ्कटबाट मुक्ति पाउनेछ। तर दुवै पक्ष आफ्नो अडानबाट पछि नहटे वार्ता विफल हुने सम्भावना अत्यधिक देखिन्छ। यदि वार्ता विफल भयो र युद्धविराम भङ्ग भयो भने अमेरिकाले इरानका महत्त्वपूर्ण तेल प्रशोधन केन्द्र, पुल र ऊर्जा संरचनाहरूमाथि विनाशकारी हमला गर्न सक्छ। यसको जवाफमा इरानले स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा र सधैँका लागि बन्द गरिदिन सक्छ, जसले गर्दा विश्वभरि तेलको मूल्य आकाशिनेछ र विश्व अर्थतन्त्र नै धराशायी हुन सक्छ। यसबाहेक इजरायल र लेबनान बीचको युद्धले पुरै पश्चिम एसियालाई एउटा भयानक र बृहत युद्धको भुमरीमा धकेल्ने खतरा कायमै छ। अहिलेको अवस्था हेर्दा शान्तिको बाटो निकै साँगुरो र युद्धको खाडल निकै गहिरो देखिन्छ। आगामी केही दिनहरू पश्चिम एसिया र सिङ्गो विश्वको भविष्य तय गर्न अत्यन्तै निर्णायक हुनेछ।